रुँदा रुँदै शिरदेखि पाउ भिज्यो। हामी एकछिन पछि दोहोरी गाउनेछौँ। यही भाकामा भाकाहरू पनि हुन सक्छ। अहिले भने हाम्रो भाइ कमल चञ्चल तपाईँहरूका छोरा, मैले टाइम उहाँलाई दिन दिएँ, बिदा हुन्छु एकछिनको लागि ओझेल पर्दछु। नमस्ते।
कति राम्रो गाएको यो कोरियाले। ए कक्रक्कै बस्न लाग्यो मलाई। होइन ढोक्दिएँ सबैलाई, ढोक्दिएँ। यो हस्पिटलको कोरिया नगरा त कस्तो बिजत गराउँछ है। यो वसुन्धरा डाँडा आए जति यति दुःख लाग्यो एउटा कुराहरू हुन त बुढो मान्छे कहिले काहीँ बोल्न जानिन्न, गाह्रो नमानी है। यो वसुन्धरा हस्पिटल ल्याऊ ल, त्यो बिस्ने भन्ने ल्याऊ भन्थे सबै। अझ त्यो बिस्ने भन्ने त मैले देखिनँ त्यो कागज त है। जति यति दुःख लाग्यो अब म बुढो मान्छे बाटो निलन बोलाटीको लगाइदिएँ, तर त्यो केटाले नदेख्दा जति यति मन फाट्यो मेरो, मन फाट्यो। यो गाउँलाई जति बनाएको त्यसले जति बनाएको जति त्यो रुन्न मन लाग्यो बा के गर्छस्, जति यति दुःख लाग्यो है बा त्यो कुरा मलाई। अब हुन्छ यस्तै हो बा, म भन्दा चल्ला भाषा हुन्छ अहिले, भुल्नुहुन्न बा, भुल्नुहुन्न। अब धेरै बोले गाली गरौँला नगराऊ। अब कस्तो जमाना आयो भन्छ उनी। अब हुन त जति यति राम्रो गाउने पनि आछन् आज, जति यति चर्चित मान्छे नि आछन्। अस्ति के भयो भन्छ उनी त तल्लारी ठुला छोरा राईले एउटा टिभी भन्ने ल्याएर रहेछ, त्यो एलसिडी भन्ने भित्र टाँस्ने लामो टाँसेको घर जान्छु भन्दा है। त्यहाँबाट गएँ, त्यो जान्छु भन्दा एउटा लोकगीत हो कि के गीत भन्ने बज्यो। त्यो उता एउटा केटी त्यसै यसै गर्दै आइ, यसै गर्दै ए अब त्यो त्यसै गर्दै आयो, त्यो केही हुन्न त्यो है। यही सन्देश यसो गर्ने त्यो नाच्दो र गाउनु सबै खोलेर देखाउनु पर्छ ल भन त। त्यसलाई अब त्यति बुहारी केटी थिएँ, लाजाले भुनुक्क घोप्टो पऱ्यो, होसे भिर्यो थियो क्वाक दिउँ कि भनेको थिएँ त्यो टिभी है एलसिडी भन्ने तिराउँछ भनेर नत्र क्वाक दिन्थेँ मैले। त्यहाँबाट त्यति मात्र कहाँबाट बिहा गऱ्यो। आज 24 वर्ष पुग्यो मैले बिहा गरेको। मेरो बुढीसित टुप्पमै खाएको छैन मैले। उता एउटा केटो लहर लहर गर्दै आयो, यत्रो कपाल पालेको ठाएँ, च्याप्पै छोपेर किस गर्यो लु, मुख लर मुख गाड्यो। ए कोर्या त्यसलाई कसैले कारबाही गर्दैन। हुन जाति ती पहिला छुटेन भए मलाई। यस्तो जमाना आयो, अब गाउँछन् हुन राम्रो गाउने छैनन् को कोही कोही त, कोही कोही त लो। अब ए पानको पात भनेर गाउने ठाउँमा जन्म्यो मान्छे म, कोही त डिस्ट्रिक्ट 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 पात त्यो के हो के हो? ए आबो हुन सकस गरेन। अब यसो पहिरा छुट्छ कहिलेकाहीँ, काम गरेर थाक्यो हुन्छ, गीत सुन्छु भनेर यसो मोबाइल खेल्ने हो, कोही आएर देख्छ भन्न पर्ने। हाम्रा पाला यत्रोसम्मका लुङ्गी लाएर पोर्का लाएर नि नाच्दा नि भएको थियो, कोही त सबै देखाएर यही छन् सर मराएका नगचरीहरू। ए अब के गर्ने अब आफूले नि पाइयो छ बा, भोलि तिनीहरूले सबै देखाउन नि सकेकै भन्न मिलेन फेरि। अब के गर्छौ, आफ्नो अर्का भनेर हुने हुन्छ यो काममा। आएर झ्याम्म झ्याम्म किस खाने, हामीले त मही खाने भन्थ्यो, भोलि त किस रे किस, त्यस्तै खाएर हुन्छ, त्यस्तै खाएर हुन्छ। अर्कै छोरीलाई छोप्दै लुँदै खाँदै गरेर हुन्छ, सबै लाइन लाएर डिलाइदिएपछि बल्ल थाहा हुन्छ त्यहाँ। हो कि ल भन त, त्यस्तो गर्ने हो। अर्कै छोरीलाई छोप्दै खाँदै लु लु लाज सरम नभएका नगचराहरू। ए बा जाति त्यो दुःख ला बा प्यार्ने बोले मारिहाल्छन्, एकैछिन बोले यहीँ ढुङ्गा हान्छन् मलाई। यस्तो जमाना हो लो हेर त है। धेरै बोले ए नानी कति बज्यो है भाइ, हेर त कति हेर बा।
बज्यो बज्यो, थुप्रै बज्यो।
ए ठिक छ ठिक छ, बाँझो त बाँझो छु, पानी हाल्दै त अस्ति बोल्न रहन छोराले त जाति त्यो डुप्लिकेट गाए त ए ओरिजिनल हो बा, 3 वर्ष ग्यारेन्टी छ भने त तमघास गएको। अब घडी लगेर तमघास आउनु 900 रुपियाँ खर्च हुन्छ, जिपा गएको छैन। टक्रक्क बाँधेर हिँड्दैछु, जति त्यो सकस गर्यो बा यस्तै रहेछ।
अब कस्तो जमाना आयो भन्छ उनीको, घर गयो घर हेला, ससुराली गयो ससुराली हेला, पैसाका बिटा यत्रो सन पकाएर हिँड्ने त सब यो प्यारो हुन्छ फेरि, हो कि ल भन्नु बेटा। सबै मान्छे लो केटा भोलि विदेश गएर आइमै भोलि जाँदै भेडीखोर अरे बोइलर ल्याउँदै खाँदै ग्यास्ट्रिक भएर बसुन्धरा बिजनेस सुई लाउन आउँदै तिमीलाई माटो हाल्ने ओले त खाएनन् बोइलर। ओहो अब के गर्ने, अब औँसी अरे घुँडो खाएको हिँड्न हुन्न स्वादले के भयो, लागो लाग्यो कसैले उठाएर हाल्दा के भनेर धजाएर आएँ। अब अहिले फेरि सबैले बिस्ने खन्ने छन्। म त औँसी दिने आएको थिएँ, अहिले फेरि बिस्ने लाइन देखिनँ, सुई लाउने मान्छे त पक्कै छन्। अब त्यो लगाइराख्यो केटो यत्नै लगाइदिन्छ भन्ने थाहा छ, अर्काले कहाँ खोजिदिने हो, त्यो भएर पनि डर भयो फेरि। कुरोको है ठुला, ए भाइ बस त, बस बस, तिमी नगराउ है भन्ने थिएँ मैले, किन भनेर बस बस। अब जति त धेरै बोल्दिनँ बा, आज गीत सित गाइनँ मैले, खुबै घाँटी सन्चो छैन, एकपल्ट मान्छे एउटा मुठो घाँस काट्न जान्छु भनेको यो चौरा उता त अस्ति नै हुन्थ्यो, अहिले त ओरेसन मान्छे टन्न आएका तिनी गाडीको लाइन ओह्राएर परेसन गटटटटट हिँड्ने। ए बा गरेको हो छोराले, यस्ता छोरा जन्माउनु पर्छ गाउँले भने। एक त्यो बिस्ने भन्दा फेरि सम्झेको मैले, फेरि सम्झेँ त्यहाँबाट जाति बोल्न मन लाग्यो, दुईवटा चारवटा कुरा आएको हौँ। अब धेरै के बोल्नु, जाति बोल्ने यहाँ त जाति त्यही नाम र कलाकार आएछन्। हुन स्वाद गीत गाउन नि बैगुन छ महत भन्नेले त जाति ती लोछिनको छन्। आए त ईश्वर जे बाबा आए फेरि न आए, जाति चाहिँ गोतिलो मान्छे हो त्यो त्यो डेक्चिक वाला गाउन को उसले जाति त हुन राम्रो गीत त गाउन त्यसले त बा। त्यसै कति दुखी ए दुखी भने सुखी हुँदो जीवन मेरो साथमा तिमी भाग्लो भनेर गाओ। जाति त्यो वाकम्यान भन्ने हुन्थ्यो क्या त हाम्रा पाला, त्यो क्यासेट अहिले त मोबाइलका टान्टी छोरा सब बिहा खुरपेटा, मेरो खुरपेटो भन्दा मान्छे मोबाइल धेरै छ, ल चिनियार लाउने न अरू हस्पिटल भन्छ। हाम्रा पाला वाकम्यानमा छेद्दै सुनिन्थ्यो त्यसका गीत। जति दिन राम्रो छ ठुलो। फेरि यहाँ त अनि केटीहरूले पल्काए त हुन्थ्यो, कता बुढो विदेश गएकाले पल्काउनु भने डरिन्ला माटो हाल्ने। होइन म जाम कि है ठुला? ए भाइ कति बज्यो भाइ नानी? अरे म गएँ ल, अब जाति दिन राम्रो गीत गाओ, अब अलिकति कुरा गरेँ नगरे अब यहाँ के भन्नु हजुर। अब गई बा गई, उको बास भयो उको बास भयो। अब मेरो नि अब कहिले हो टुक्रो टुक्रो हिँड्दै खुट्टा लागो लागो कि उठाएर हाल्दै हिँड्दै हुन्न। अब चस्मा नाति केटाले पठाइदियो त त्यसको बालो अहिले आँखै हाल्दैन त फेरि बाले ठहराउन लड्दैन र आँखै नभएको पठाइदियो त त्यसलाई माटोलाई कोर्या जाति चाहिँ हेपेको नाति नातिन बोली सक्नु छैन, अब बोली कुटिहाल्छन्। ल ठुला अब म जान्छु, जति जति राम्रो गरेँ हस्पिटल खोल्यो गाउँमा यत्रो ल्याएँ, हुन खुसी त लाग्दैन बा। ईश्वर जे होस् त्यसको ईश्वर जे होस्, गोतिला बास होस् बा। अब यसो सुई सुई लाउन निस्क्यो, आफूले त ध्वजा उठाउनु पनि लाग्छ, यसले उठाएर हाल्दै उसले हाल्दै लागो ला भन्दै ध्वजा उठाउँदै गर्दाखेरि बा कुन दिन घग्रक्क हुने। अब त्यो आयो चेक गरायो, तिमी केटाकेटी ल्यायो, यहाँ त दाँत पनि मिलाइदिन्छन् रे, किराले खाएर हैरान पार्यो बा, सकस गर्यो सब केहरू। म पनि हामीलाई ल म गएँ, जाति चाहिँ बोल्यो फलाना छोरो भन्नु ल, मेरो घर यति टोलतिर हो, गरालो पर्छ लाल भुसाल भन्ने म हो। अब भोलिदेखि एउटा चिन्ने बा, अब यस्तै हो, म गएँ। जान्छु भाइ, एउटा मुठो घाँस काट्ला भनेर निस्केको, एउटा मुठो घाँस काट्छु म जान्छु, अब रात पनि पऱ्यो भाइ। ल ल ठुला केटा, यो त बातको टागट होइन रे है। ए हो है ठहराइन भएको भए हो हो हो, हुन राम्रो गीत गाउने हो गरिहाल त, त्यति राम्रो गाउँछ। ल जाऊ भाइ जाऊ, म पनि आउँथेँ, ल जाऊ ठुला केटा छैन गीत गाऊ र ल ल फेरि विश्वास आइहोस्।
धन्यवाद, धन्यवाद